नमस्कार, कार्यक्रम समृद्धिको यात्रामा हार्दिक स्वागत छ। यस कार्यक्रममा हामी समसामयिक आर्थिक विषयवस्तुका साथमा यहाँहरूमाझ उपस्थित हुने गर्छौँ। दर्शकवृन्द, पछिल्लो समय नेपालमा भ्रष्टाचार बढेको तथ्याङ्क ट्रान्सपरेन्सी ईन्टरनेशनल नेपालले एउटा रिपोर्टद्वारा सार्वजनिक गरेको छ। वास्तवमा समृद्ध नेपालको प्रमुख बाधकका रूपमा लिइने भ्रष्टाचार वर्षेनी बढ्दै गएको छ। यसले के सङ्केत गर्छ त? नेपाली जनताले दुःखले तिरेको करबाट अरबौं अरब भ्रष्टाचार हुनुले मुलुक उँभोभन्दा उँधो गतिमा लागिरहेको सङ्केत गर्छ। प्रधानमन्त्रीले आफू प्रधानमन्त्रीको आसनमा बसिरहँदा पहिलो दिनदेखि नै भ्रष्टाचार विरुद्धका दलिलहरू पेश गर्दै आउनुभएको छ, तर त्यो व्यवहारमा देखिएको छैन। किनभने सङ्घीय सरकारदेखि स्थानीय तहसम्म नै भ्रष्टाचार बढेको छ। यतिसम्म कि भ्रष्टाचार यो रूपमा बढेको छ कि कतिपय सेवाग्राहीहरूले आफूले सेवा प्राप्त गर्नका लागि यौन हिंसा सहनु परेको सम्मको यसपटकको रिपोर्टले देखाएको छ। वास्तवमा यो डरलाग्दो अवस्थाले मुलुक अघिभन्दा पनि पछाडि नै धकेलिएको हो कि भन्ने आशंका बढेको छ। यो प्रमुख चिन्ताको विषय पनि बनेको छ। आज हामीले यसै विषयवस्तुमा केन्द्रित रहेर छलफल गर्ने जमर्को गरेका छौँ। हामीसँग हुनुहुन्छ ट्रान्सपरेन्सी ईन्टरनेशनल नेपालका अध्यक्ष खेमराज रेग्मी। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ सर।
धन्यवाद छ, सन्चै छु।
सन्चै हुनुहुन्छ? केही दिन अगाडि ट्रान्सपरेन्सी इन्टरनेसनलले 17वटा एसियाका मुलुकहरूमा गरेको भ्रष्टाचार सम्बन्धीको रिपोर्टले नेपाल एकदमै भ्रष्टाचार हुने मुलुक भनेर रिपोर्ट सार्वजनिक गर्यो। यो एकदमै दुःखलाग्दो विषय, किनभने बारम्बार प्रधानमन्त्रीले भ्रष्टाचार हुन दिन्न, आफू पनि गर्दिन, अरूलाई पनि गर्न दिन्न भन्ने खालका कुराहरू गर्नुहुन्छ। तर भ्रष्टाचार सम्बन्धीको यो पछिल्लो रिपोर्टले त्यस्तो बताएन, देखाएन। वास्तवमा यसलाई कसरी बुझ्ने?
वास्तवमा नेपालमा भ्रष्टाचार बढेको छ, अत्यधिक मात्रामा बढ्यो भनेर हालसालै ट्रान्सप्यारेन्सी इन्टरनेसनल को मुख्य कार्यालय बर्लिनमा छ, उसले प्रकाशन गरेको एउटा रिपोर्टमा त्यो देखिएको छ। र उसले अन्तर्राष्ट्रिय स्तरमा ख्याति प्राप्त यो रिसर्च सेन्टरद्वारा अध्ययन गराउँदाखेरि, एसियाका 17वटा मुलुकहरूमा अध्ययन गराउँदाखेरि नेपालको स्थिति चिन्ताजनक देखिएको चाहिँ छ। त्यसमा जस्तो नेपालमा अत्यधिक मात्रामा भ्रष्टाचार बढेको छ भनेर जो सर्भेमा संलग्न भएका नेपालीहरूले मध्ये 58% नेपालमा भ्रष्टाचार बढेको छ, अत्यधिक मात्रामा बढेको छ भनेर चाहिँ रिपोर्ट दिएको छ। जुन कुरो वास्तवमा एसियाका यी अन्य 17वटा मुलुकहरूमा भन्दा यो चाहिँ अत्यधिक मात्रामा हो, सबैभन्दा धेरै हो यो प्रतिशत चाहिँ। त्यस्तै गरेर अर्को कुरो के छ भनेर भन्दाखेरिलाई चाहिँ यो भ्रष्टाचार कहाँ बढ्यो त भनेर भन्दाखेरि प्रधानमन्त्री एज ए एउटा संस्था, एउटा निकाय, प्रधानमन्त्री भन्नाले प्रधानमन्त्री मात्रै होइन, प्रधानमन्त्रीलाई सहयोग पुर्याउने अर्थात् राज्य सञ्चालनमा सहयोग पुर्याउने, सत्ता सञ्चालनमा सहयोग पुर्याउने प्रमुख व्यक्तिहरू भन्ने जनाउँछ। त्यसमा प्रधानमन्त्री, मन्त्रीहरू, मन्त्रीका चाहिँ प्रधानमन्त्रीका सल्लाहकारहरू अथवा सेक्रेटरिएटमा काम गर्ने व्यक्तिहरू, उनीहरू चाहिँ अधिकांश भ्रष्ट छन् भनेर त्यो सर्वेमा संलग्न नेपालीहरू मध्ये 50%ले चाहिँ त्यो कुरो औँल्याएका छन्। त्यो पनि चाहिँ के भने एसियाका अन्य 16वटा मुलुकहरूमा भन्दा सबैभन्दा बढी हो यो। त्यसो हुँदाखेरि र त्यो बारेमा चाहिँ त्यो रिपोर्टले कमेन्ट पनि गरेका छ। कमेन्ट चाहिँ के गरेका छ भनेर भन्दाखेरिलाई चाहिँ प्रधानमन्त्रीको बारेमै गरेका छ। प्रधानमन्त्रीजीले पटक पटक भ्रष्टाचार विरुद्धका अभिव्यक्तिहरू दिइराख्नुहुन्छ, त्यसमा चाहिँ प्रतिबद्धता देखाइरहनु भएको छ, तर त्यो चाहिँ कार्यान्वयन हुन सकेको छैन। बरु उल्टै उहाँले आफ्ना कलिग्सहरू, आफ्ना सहयात्रीहरू जो भ्रष्टाचारमा लिप्त छन् उनीहरूलाई संरक्षण प्रदान गर्नुभएको छ, डिफेन्ड गर्नुभएको छ भनेर त्यो प्रतिवेदनमा चाहिँ परेको छ।
हजुर अध्यक्षज्यू, अर्को कुरा नि, जस्तो अब 58%ले नेपालमा भ्रष्टाचार बढेको छ भनेर त्यो खालको आँकडाहरू प्रस्तुत भइसकेपछि रिपोर्ट सार्वजनिक भयो होइन।
हजुर,
तर सरकारले मान्दिनँ म यो ट्रान्सपरेन्सी इन्टरनेसनल को र भन्ने तरिकाले टिप्पणी गर्यो। जब रिपोर्ट सार्वजनिक भयो त्यसपछि राजनीतिक छत्रछायामा रहेर रिपोर्ट आयो भनेर त उसले फेरि अस्वीकार गरिदियो।
वास्तवमा सरकारको यसबारेमा चाहिँ अज्ञानता भयो भन्ने म ठान्छु, किनभने यो रिपोर्ट तयार गर्नको लागि स्थानीय ट्रान्सप्यारेन्सी इन्टरनेसनल नेपाल, यो राष्ट्रिय च्याप्टर हो, यसको कुनै संलग्नता पनि हुँदैन, यसको कुनै भूमिका पनि हुँदैन, यसको जानकारी समेत चाहिँ म त्यसको अध्यक्ष समेतले एक हप्ता अगाडि मात्रै तपाईहरूको मुलुक पनि यो ग्लोबल करप्सन ब्यारोमिटरको चाहिँ जुन अनुसन्धान हो त्यसमा समावेश भएको छ। एक हप्तापछि चाहिँ त्यो चाहिँ प्रतिवेदन तयार हुन्छ, के अरे प्रकाशन हुन्छ, तपाईहरूले पनि त्यो चाहिँ त्यहाँ चाहिँ सार्वजनिक गर्नुहोला भनेर एक हप्ता अगाडि मात्रै हामीलाई थाहा दिएको। त्यसो हुँदाखेरि यो चाहिँ विशुद्ध रूपमा ट्रान्सप्यारेन्सी इन्टरनेसनल नेपालले होइन, ट्रान्सप्यारेन्सी इन्टरनेसनल होइन, जसको मुख्य कार्यालय बर्लिनमा छ, उसले एउटा गुडविल कमाएको अनुसन्धानमूलक संस्था मार्फत गराएको र उसले यी सबै 17 मुलुकहरूमा गरेको छ एउटै संस्थाले, इफिएन्स भन्ने चाहिँ संस्था हो, त्यो
आखिर सबैमा गर्ने, सोध्ने अथवा रिपोर्ट तयार गर्नका लागि गर्ने प्रक्रिया त एउटै त होला नि 17वटै मुलुकमा होइन, नेपाललाई मात्र बढी प्रेसर त गरे होइन होला पक्कै पनि।
एउटै हो। हो होइन, त्यो पनि अहिले एउटा चाहिँ आधुनिक चाहिँ ऱ्यान्डम स्याम्पलिङको चाहिँ विधि अपनाएर गरेको छ त्यो चाहिँ। त्यसो हुँदाखेरि त्यो कुनै व्यक्तिलाई त्यसो हुँदाखेरि यसमा कुनै चाहिँ राजनीतिक पूर्वाग्रह छ भन्ने कुराहरू त्यो अनुसन्धान गर्ने संस्थाले पूर्वाग्रह राखेर पनि राखिने स्थिति हुँदैन, किनभने अत्याधुनिक तरिकाले ऱ्यान्डम स्याम्पलिङको आधारमा गरेको छ। यो चाहिँ ऱ्यान्डम यो डिजिटल डायलिङ सिस्टमबाट गरेको छ भने त्यहाँ कुनै चाहिँ सरकार विरोधीहरू मात्रै परे, समर्थकहरू परेनन् भन्ने कुराहरू होइन त्यो चाहिँ।
फेरि नि यत्रो 3 करोड जनता भएको मुलुकमा 1000जनाको मात्र भर्सन लिँदाखेरि कति चाहिँ सही आयो त भन्ने प्रश्न पनि होला नि त।
त्यसो हुनाले होइन, त्यो चाहिँ त्यसमा हामीले चाहिँ प्रश्न उठाउन सकिएला, तर हामीभन्दा 45 गुणा बढी जनसङ्ख्या भएको चीनमा पनि जम्मा 2000मै लिएको छ। 1 अरबभन्दा बढी जनसङ्ख्या, 1 अरब 30 करोड जनसङ्ख्या भएको भारतमा पनि 2000मा मात्रै हो। ती बाहेक अरू सबै मुलुकहरू 15वटा मुलुकहरूमा 1000 व्यक्तिहरूमा गरिएको सर्वे हो। ऱ्यान्डम स्याम्पलिङको आधारमा त्यहाँका जनताहरूको पर्सेप्सन के छ, धारणा के छ, बुझाइ के छ त्यहाँको चाहिँ भ्रष्टाचारका सम्बन्धमा भन्ने हो। ठुलो ताउलोमा भात पकाइन्छ, सबै सिता छामेर चाहिँ भात पाक्यो कि पाकेन भनेर भनिँदैन। एक दुई सिता छामेपछि सर्वसाधारणले पनि पाक्यो अथवा काँचो छ भन्ने थाहा पाइन्छ। यो त एउटा चाहिँ स्याम्पल मात्र ल्यायो हो, यो स्थिति छ भने। त्यसो हुनाले हामीले अन्तर्राष्ट्रिय स्तरमा गुडविल कमाएका स्वतन्त्र निष्पक्ष संस्थाहरूले गरेका प्रतिवेदनहरूमाथि चाहिँ शङ्का उब्जाउनुभन्दा, शङ्का गर्नुभन्दा त्यसले देखाएका कमी कमजोरीहरूलाई स्वीकारेर त्यसलाई आत्मसात गरेर आफूमा भएका कमी कमजोरीहरू सुधार्दै लैजानु बुद्धिमानी हुन्छ। कुनै होइन व्यक्ति अथवा कुनै पदाधिकारी अथवा स्थानीय चाहिँ संस्थामाथि दोषारोपण थोपरेर आफ्ना कमी कमजोरीहरू लुकाउनु चाहिँ हुँदैन।
अध्यक्षज्यू, यो रिपोर्टले, यसपटकको रिपोर्टले अर्को डरलाग्दो विषय के सार्वजनिक गरेको छ भने भ्रष्टाचारकै एउटा पाटो भनौँ न, जस्तो कतिपय सेवाग्राहीले सेवा लिनका लागि आफू यौन हिंसामा परेको गुनासो पनि गरेका छन्, त्यो प्रतिशत चाहिँ 7% छ नेपालमा भनेर सार्वजनिक गरेको छ।
हो।
यो असाध्यै डरलाग्दो पाटो पनि यसपटक सार्वजनिक भएको छ, यो नयाँ अध्याय थपिएको छ भनौँ न होइन यो रिपोर्टमा।
हो,
वास्तवमा यसले चाहिँ के सङ्केत गर्छ त?
यो अब ट्रान्सप्यारेन्सीले यो भ्रष्टाचारका विभिन्न आयामहरू कसरी भ्रष्टाचार हुन्छन् भन्ने चाहिँ विभिन्न आयामहरूको चाहिँ अध्ययन गर्ने क्रममा यस पटक चाहिँ यो यौन हिंसा, यौन दुर्व्यवहार गरेर पनि भ्रष्टाचार भएको छ भनेर उसले प्रतिवेदन दिएको छ। त्यो भनेको के हो भने कुनै सरकारी सेवा सुविधा लिँदाखेरि यौन दुर्व्यवहार चाहिँ बेहोर्नु पर्ने भनेर त्यो सर्वेक्षणमा समावेश गराइएका व्यक्तिहरूमध्ये 7%ले आफैले त्यो यौन दुर्व्यवहार बेहोर्नु परेको अथवा आफूले थाहा पाएको, आफन्तहरूले त्यो यौन दुर्व्यवहार बेहोरेको थाहा पाएको भन्ने चाहिँ 7% चाहिँ नेपालीहरूले त्यो चाहिँ प्रतिक्रिया दिएका छन्। त्यसो हुँदाखेरि यो चाहिँ अत्यन्तै डरलाग्दो स्थिति हो। यो चाहिँ भ्रष्टाचारको कुरूप आयाम पनि चाहिँ थपिँदो छ भन्ने चाहिँ यो चाहिँ ज्वलन्त उदाहरण हो। हामीले अन्तर्राष्ट्रिय सम्मेलनमा भाग लिँदाखेरि जस्तो अफगानिस्तान जस्ता मुलुकहरूमा कुनै पदमा प्रमोसन हुनु पर्यो, नियुक्ति हुनु पर्यो अथवा राम्रो सुविधा चाहिँ सरकारले दिने प्राप्त गर्नु पर्यो भने यौन दुर्व्यवहार सहनु पर्ने अथवा त्यो चाहिँ प्रदान गर्नुपर्ने यस्तो छ भनेर हामीले चाहिँ सुनेका थियौँ।
भ्रष्टाचार त फेरि
तर अहिले चाहिँ यो जुन चाहिँ अध्ययन भयो यसले चाहिँ एसियाका 17वटा, अब अहिले यो अफगानिस्तान परेको छ नि यो चाहिँमा, तर नेपालमा भन्दा जस्तो बढी थाइल्यान्डमा, मलेसिया, इन्डोनेसिया यिनीहरूमा चाहिँ 15% 17%सम्म चाहिँ यो हिंसा चाहिँ बेहोर्नु परेको सरकारी सेवा सुविधा प्राप्त गर्नुको लागि भन्ने चाहिँ रिपोर्टमा चाहिँ देखिएको छ।
हजुर, जस्तो अब भ्रष्टाचार नेपालको सन्दर्भमा कुरा गर्ने हो भने एउटा मात्रै ठाउँमा चाहिँ भ्रष्टाचार छ, त्यसलाई मात्र कमी गरौँ अथवा निराकरण गरौँ भन्ने छैन। सङ्घीय सरकारदेखि स्थानीय तहसम्म, सेना, प्रहरी, न्यायालय, स्वास्थ्य क्षेत्र जुनसुकै ठाउँमा भ्रष्टाचारै भ्रष्टाचार छ। यसले त अझ भोलिका दिनमा भ्रष्टाचार बढ्नुका सँगसँगै यौन हिंसा पनि वृद्धि हुने त रहेछ नि त, होइन? यसले कस्तो सङ्केत गर्छ?
एकदम यसले चाहिँ राम्रो सङ्गत गरेका छैन। त्यसो हुँदाखेरि मूल कुरो के हो भन्नु होला भने मुलुकमा भ्रष्टाचार नियन्त्रण गर्नुको लागि चाहिँ सत्ता भनौँ, सत्ता सञ्चालकहरू नै चाहिँ लाग्नुपर्छ। त्यो के भनेदेखिलाई चाहिँ त्यसको ओठे प्रतिबद्धता देखाएर भ्रष्टाचार विरुद्धमा चाहिँ ओठे भक्ति देखाएर मात्र हुँदैन, त्यसलाई कार्यान्वयनमा लैजानु पर्ने हुन्छ। नेपालकै सन्दर्भमा भन्दाखेरि पनि जनताले बाहिर मिडियाहरूमा आएको, सामाजिक सञ्जालहरूमा चाहिँ आएका र प्रत्यक्ष अनुभूत गरेका कुराहरू चाहिँ यो रिपोर्टले देखाएको हो। जस्तो भनौँ न, प्रधानमन्त्रीलाई चाहिँ ठुलो आक्षेप लाग्यो, भ्रष्टाचारीहरूलाई संरक्षण गर्नुभयो भनेर प्रतिवेदनमा पर्नु भनेको चाहिँ ठुलो आक्षेप हो वास्तवमा। यसबाट उहाँले चाहिँ छुटकारा लिनुपर्छ। त्यसको लागि के हो त भनेर भन्दाखेरि अहिले नेपालीहरूको जिउरो जिउरोमा चाहिँ आउने कुराहरू के हो त भनेर भन्दाखेरि किन सेक्युरिटी प्रिन्टिङ प्रेस खरिद गर्दाखेरि बार्गेनिङ भएको अडियो जुन चाहिँ प्रत्यक्ष रूपमा चाहिँ सारा दुनियाँले थाहा पाए, त्यो व्यक्तिमाथि किन कारबाही भएन? राजीनामा दिन त लगाइयो। राजीनामा दिनु भनेको चाहिँ त्यो अपराधलाई चाहिँ सजाय गरियो भन्ने चाहिँ होइन।
बालुवाटार जग्गाकै प्रकरण छ ज्वलन्त उदाहरण।
बालुवाटार जग्गा प्रकरणमा पनि हो, प्रधानमन्त्रीले त्यो कुरामा इनिसिएसन लिनुभएको हो, त्यसको जस उहाँलाई जान्छ। तर कारबाही चलाउने बेलामा अरू सबै मन्त्रीहरू परेका छन् त्यसमा संलग्न, हैन? अरू सबै जग्गा किन्ने मान्छेहरूले पनि चाहिँ अदालतमा मुद्दा धाइराखेकै छन्। तर उहाँको पार्टीको महासचिवज्यूले त मुद्दा खेप्नु परेन।
पुरस्कार पाइरहनु भएको छ, उल्टो
अपराध खेपेर, अपराध गरेर अनि अपराध गरेको चाहिँ कुनै रकम अथवा चाहिँ जिन्सी फिर्ता गरेमा दण्डबाट चाहिँ उन्मुक्ति पाइन्छ?
छुट पाइन्छ।
अनि यही हो कानुन, हैन? यसले सुशासन दिन्छ? दिँदैन हो। त्यसो हुँदाखेरि चाहिँ के भयो भने प्रधानमन्त्रीज्यूको संलग्नता देखियो। ठुला ठुला भ्रष्टाचारमा संलग्न राजनीतिक व्यक्तिहरूलाई जोगाउने त्यति मात्र हो। वास्तवमा सम्मानीय प्रधानमन्त्रीले म एकदम आदर साथ भन्छु, जुन कुरा चाहिँ उहाँले चाहिँ भन्न गर्नु हुँदैन थियो, जस्तो वाइट बडी प्रकरणमा लेखा समितिले 4 अरब 35 करोड रुपियाँ हिनामिना भएको छ, भ्रष्टाचार भएको छ भनेर त्यहाँ संलग्न पूर्व मन्त्रीहरू र तत्कालीन मन्त्री समेतलाई चाहिँ कारवाही गर्नुको लागि अख्तियारलाई प्रतिवेदन दिए बुझाएको हो नि, दिएको हो कारवाहीको लागि चाहिँ। तर प्रधानमन्त्रीले के भन्नुभयो? तत्कालीन मन्त्री जो अहिले चाहिँ स्वर्गीय भइसक्नु भएको छ रविन्द्र अधिकारीजी, उहाँ त निर्दोष हुनुहुन्छ, यसमा कुनै गल्ती छैन भनेर उहाँले भन्नुभयो। त्यो त दुनियाँले सुनेका छन्, तपाईँले सुन्नुभएको छ, मैले सुनेको छु भने त्यो त त्यो सर्वेमा पर्ने 1000जना नेपालीले पनि त सुन्या होला नि त्यो। अनि त्यो संरक्षण हो कि होइन? त्यो त अख्तियारले अनुसन्धान गरेर हैन अभियोग लगाउनु पर्ने हो कि होइन भनेर त निर्णय गर्ने त्यसले हो। अनि त्यसपछि चाहिँ अदालतमा पुगिसकेपछि निर्दोष हो कि दोषी हो भनेर चाहिँ करार गर्ने भनेको त अदालतले हो। यहाँ त के देखियो भने अनुसन्धान गर्ने पनि सम्माननीय प्रधानमन्त्रीज्यू नै, अनि त्यसको अन्तिम फैसला गर्ने पनि सम्माननीय प्रधानमन्त्री नै भइसकेपछि त अनि संरक्षण भयो प्रधानमन्त्रीबाटै भन्ने कुराहरू दुनियाँले बुझे। त्यही कुरो उनीहरूले चाहिँ जसले रिसर्च गरेको छ उसलाई चाहिँ बताए भने त्यहाँ चाहिँ जनतालाई दोष दिएर अथवा चाहिँ त्यो सर्वे गर्ने चाहिँ अन्तर्राष्ट्रिय संस्थालाई दोष दिएर पूर्वाग्रही भयो भनेर उम्कनु हुँदैन। त्यसो हुनाले हाम्रो चाहिँ तपाईँको टिभी मार्फत पनि म के अनुरोध गर्न चाहन्छु भने यी जुन ठुला चाहिँ भ्रष्टाचारका काण्डहरू चाहिँ छन् तिनीहरूलाई स्वतन्त्रतापूर्वक, निष्पक्षतापूर्वक, निर्भयताका पूर्वक अख्तियार दुरुपयोग अनुसन्धान आयोग अदालतहरूलाई चाहिँ काम गर्ने वातावरण चाहिँ मिलाइदिने भनेको चाहिँ सत्ता सञ्चालकहरूको हो। त्यसो हुँदाखेरि हामीले चाहिँ हामीलाई सुधार्नुपर्छ। त्यो भयो भने अनि बल्ल चाहिँ हामीलाई जनताले चाहिँ पत्याउने कुराहरू हुन्छ। जसरी बालुवाटारको जग्गा प्रकरणमा सुरुमा चाहिँ प्रधानमन्त्रीले इनिसिएसन लियो, धेरैले प्रशंसा गरेका हुन्। हाम्रो नेपाल च्याप्टरले पनि हामीले विज्ञप्ति निकालेरै सरकारले यो चाहिँ एउटा उदाहरणीय काम गर्यो भनेकै हो। तर एउटा काम गर्ने अनि अरू 10वटा काममा चाहिँ संरक्षण प्रदान गर्ने भयो भने हुँदैन। हेर्नुहोस् त, एउटा कति लाज मर्नु कुरा छ। आयल निगम जग्गा खरिद काण्डमा 1 अरब रुपियाँभन्दा बढी घोटाला भएको छ। त्यहाँ
हो।
चौबर पाँचबर बढी मूल्य तिरेर चाहिँ जग्गा किनिएको छ। त्यसमा तत्कालीन मन्त्रीहरू, सचिवहरू संलग्न छन्। तर जाँदा जाँदैको अख्तियार प्रमुखले तामेलीमा राखेर जानुभयो। किन जानुभयो? त्यहाँ कि त चाहिँ तत्कालीन चाहिँ अख्तियार प्रमुखको चाहिँ लाभका कुरा हुनु पर्यो, होइन भने कहाँबाट चाहिँ त्यहाँ प्रेसर आयो र चाहिँ जाँदा जाँदैको त्यो मुद्दालाई मुल्तबीमा राख्नु पर्यो। अनि दुनियाँले के बुझ्छन्? दुनियाँ सबै चाहिँ ग्वाँच छन्, हामी मात्रै टाठाबाठा छौँ भन्ने हुन्छ। जबकि त्यो कुरामा चाहिँ सारा लेखा समिति, उपभोक्ता समिति संसदका र स्वयं अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आफ्नो तर्फबाट अनुसन्धान गर्दा पनि 1 अरब रुपियाँभन्दा बढी हिनामिना भएको छ भनिछ। महालेखा परीक्षकले त्यहाँ हिनामिना भएको छ भनेर औँल्याइराखेका छ। तर त्यसलाई चाहिँ कुनै व्यक्तिहरू, तत्कालीन मन्त्री, सचिवहरू लगायतका चाहिँ पदाधिकारीलाई जोगाउनको लागि त्यसलाई चाहिँ तामेलीमा राखियो। अनि जनताले के बुझ्ने? सरकारले भ्रष्टाचार गर्दिन गर्दिन भनेर चाहिँ भनेको छ भनेर ढुक्क भएर बस्ने। त्यसो हुँदाखेरि हेर्नुहोस् त, अहिले के छ भने जस्तो हामीले मन नलागी नलागी पनि भन्न परेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले है कि सानातिना चाहिँ प्रशासनिक भ्रष्टाचार भन्छ, त्यो नियन्त्रण गर्नुको लागि त्यसले चाहिँ है कि सक्रियता देखाएको छ हो विगतमा भन्दा। अहिले सम्माननीय प्रधानमन्त्रीले त्यसले गरेका 1000 2000का चाहिँ र त्यो स्टिङ अपरेसनमा पक्रेका मान्छेहरूलाई र त्यो नक्कली प्रमाणपत्रबाट जागिर खाएका मान्छेहरूलाई कारवाही गरेर सङ्ख्या बढाएको आधारमा भ्रष्टाचार निर्मूलन गर्नमा चाहिँ सरकारले ठुलो उपलब्धि गरेको छ भनेर विभिन्न चाहिँ सन्दर्भमा चाहिँ भनिराखेका देखिन्छ।
हजुर अध्यक्षज्यू, मलाई अलिकति यहाँ जोड्न मन लागेको कुरा जसरी 58% चाहिँ नेपालमा भ्रष्टाचार बढेको छ भनेर जुन रिपोर्टमा आफ्नो भ्यू राखे नि, त्यही अनुरूपमा चाहिँ अथवा त्यही अनुसार चाहिँ अरू केही व्यक्तिहरूले पनि भ्रष्टाचार कम त भएको छ भन्ने कुरा त भने होला नि त, होइन?
हो, त्यही त भने नि, साँच्चै नै सरकारले चाहिँ प्रयासै गरेका छैन त भनेर पनि सोधेको छ त्यहाँ है कि। सोद्धाखेरि 62% मान्छेले सरकारले गरेका छ भनेको छ। हो, अहिले प्रधानमन्त्रीले भनिराख्नुहुन्छ नि अख्तियारले चाहिँ यति कारवाही गर्यो, 700-800 मुद्दाहरू चाहिँ अदालतमा पुर्यायो भनेर भन्नुहुन्छ नि। हो, त्यो प्रभाव चाहिँ तल्लो जनतामा परेको छ कि त्यो चाहिँ अख्तियारले गरेका छ भन्छ होइन। यहाँ भ्रष्टाचार हुँदैछ भनेपछि अख्तियार चाहिँ त्यो स्टिङ अपरेसन गर्न पैसा बोकेर त्यहाँ पुगिहालेको छ, जनतालाई त्यो एउटा विश्वास पनि छ। प्रधानमन्त्रीले चाहिँ त्यो चाहिँ अख्तियारले गरेका साना तिना प्रशासनिक भ्रष्टाचार नियन्त्रणमा गरेका चाहिँ हैन त्यो जुन उपलब्धि छ त्यसलाई चाहिँ सरकारको उपलब्धि मान्नुभएको छ, ठिकै छ, त्यो पनि हो। तर मैले चाहिँ तपाईँलाई प्रश्न सोध्छु चाहिँ 1000 2000 घुस खाने खरदार सुब्बाहरूलाई कतिजनालाई कारवाही गर्यो भने, कति हजारलाई कारवाही गर्यो भने 1 लाख 1 अरब रुपियाँ चाहिँ भ्रष्टाचार गर्ने मानिसहरूको लेभलमा पुग्छ होला? त्यो कतिजनालाई कारवाही गर्नु पर्ला? 70 करोड रुपियाँको असुल पर हुनको लागि 1000 2000 घुस खाने खरदार सुब्बा कतिजनालाई कारवाही गर्यो भने 70 करोड रुपियाँ असुल पर हुन्छ भन्नुहोस् त?
अध्यक्षज्यू, फेरि 70 करोड खानका लागि 1 अर्ब बढी बढाउँ भन्ने मान्छे छत्र छायामा राखेर 1000 खानेलाई त त्यो कारवाही गरेर त सम्भव पनि छैन नि त।
हो, त्यसो हुनाले के हुन्छ भने यस्ता अन्तर्राष्ट्रिय प्रतिवेदनहरू इभन राष्ट्रिय स्तरमै पनि हुन सक्छ होइन। त्यसबाट चाहिँ सरकारले चाहिँ आत्तिएर चाहिँ होइन अन्टसन्ट गर्ने, अरूलाई दोषारोपण गरेर आफू उम्कने होइन। आफूले त त्यसलाई वास्तवमा हाम्रो लागि त यो एउटा चाहिँ सुझाव हो, सल्लाह हो, हामीले चाहिँ आफू सुध्रुनुपर्छ, सप्रनुपर्छ भनेर चाहिँ त्यही अनुसार चाहिँ कदमहरू चाहिँ चलाउनु पर्ने हुन्छ।
हजुर, पक्कै पनि जस्तो नेपालको सन्दर्भमा कुरा गर्नुपर्दा असाध्यै गम्भीर विषयमा पनि भ्रष्टाचार भएका कुराहरू सार्वजनिक भएका छन् होइन। अब कस्तो कस्तोसम्म चाहिँ भ्रष्टाचार हुन्छ भन्ने मन्दिरदेखि महलसम्म होइन, साधारण अब मान्छेको एउटा मनोभावसँग भनौँ न, दुःखसँग खेलेर पनि मान्छेले भ्रष्टाचार गरिरहेका कुराहरू सार्वजनिक भएका छन्। यो कुराले मुलुकलाई तत्काल त असर गरेको छ नै, दूरगामी असर पनि पक्कै पार्छ, अर्थतन्त्रमा गम्भीर असर पार्छ। वास्तवमा मनदेखि राजनैतिक दल अथवा नेतृत्वकर्ताले नलागेसम्म भ्रष्टाचार निवारण नहुने रहेछ भन्ने त ज्वलन्त उदाहरण पनि देखियो। किन चुकिरहेछ त हाम्रो नेतृत्व?
होइन, यसो हो, जस्तो म तपाईँलाई एउटा सानो उदाहरण दिन्छु। अहिलेको हाम्रो चाहिँ नेपाली सेनाको जो प्रमुख हुनुहुन्छ उहाँ आइसकेपछि त्यहाँभित्र भएका विकृति विसङ्गतिहरूका विरुद्ध वास्तवमा उहाँ चाहिँ निर्मम ढङ्गले चाहिँ लाग्नु भएको छ। हामीले त्यसको प्रशंसा नै गरेका छौँ। कैयौँ जर्नेल कर्नेलहरू अनियमित र घुस काण्डमा चाहिँ परेकालाई चाहिँ कारवाही भएको छ, तपाईँ हामीले सुनेका छौँ होइन। हालसालै भनौँ न, हामीले सानो कुरामा पनि चाहिँ त्यसमा नजर राखिराखेका हुन्छौँ। जस्तो प्रहरी हेडक्वार्टरले दुईजना एसपीहरू जो चाहिँ घुस उठाएर खान्थे तिनीहरूलाई चाहिँ तत्काल अहिले चाहिँ कारवाही गरेर होइन निलम्बनमा परेका छन्। हो, यस्तै कारवाही सत्ता सञ्चालकहरूबाट अथवा सरकारबाट हुनु पर्यो। मेलम्ची खानेपानी आयोजनाका सन्दर्भमा किन ढिलो भयो भन्दाखेरि तत्कालीन सचिवले पत्रकार सम्मेलनै गरेर मन्त्रीले घुस मागेका कारणले गर्दाखेरि, ठेकदारसित घुस मागेको कारणले, ठेकदारले घुस दिन नसकेको कारणले मेलम्ची आयोजना चाहिँ 2 वर्ष ढिला भयो भनेर उसले चाहिँ पत्रकार सम्मेलनमा भनेको छ। अनि मन्त्रीलाई कारवाही भयो प्रधानमन्त्रीबाट, अथवा त्यो गलत कुरो हो भने सचिवलाई कारवाही भयो? कुनै एउटा सचिवलाई कारवाही भएको सुन्नुभएको छ? कुनै एउटा मन्त्रीलाई चाहिँ भ्रष्टाचार गरे बापत, अनियमितता गरे बापत कारवाही भएको सुन्नुभएको छ? हो, त्यसो हुँदाखेरि मूल कुरो के हो भन्दाखेरिलाई चाहिँ सम्मानीय प्रधानमन्त्रीले जुन एउटा चाहिँ आफ्नो सत्ता सञ्चालन गर्ने चाहिँ संरचना छ त्यसलाई शुद्ध बनाउनको लागि दण्डात्मक व्यवस्था चाहिँ अपनाउनु पर्छ। है कि पुरस्कार र दण्ड भन्छ, यहाँ त के छ, दण्डहीनता भयो। दण्डहीनताले के हुन्छ, अराजकता, अव्यवस्था चाहिँ मौल्याउँछ, मान्छेमा चाहिँ राज्य सत्ताप्रति चाहिँ वितृष्णा बढ्दै जान्छ। त्यसो हुँदाखेरि के यो खुद्रा मसिनालाई कारवाही गरेर हुँदैन। एउटा चाहिँ धनगढीको सुब्बालाई कारवाही गरेको प्रभाव चाहिँ मेचीको चाहिँ इलाममा पुग्दैन, तर अरबौँ रुपियाँ चाहिँ भ्रष्टाचार गर्ने, घोटाला गर्ने, अनियमितता गर्ने दुई चारजनालाई चाहिँ कारवाही गर्नुभयो भने त्यसको चाहिँ डेमोन्स्ट्रेटिभ इफेक्ट भन्छ, त्यो चाहिँ गाउँ गाउँसम्म पुग्छ। अहिले भियतनाममा के गरेको छ, जस्तो अहिले तपाईँले कुरा उठाउनुभयो, तल्लो स्थानीय तहमा पनि भ्रष्टाचार छ। हो, स्थानीय तहका पदाधिकारीहरू अत्यधिक भ्रष्ट छन् भनेर 40% चाहिँ नेपालीहरूले भनेका छन् है कि। त्यहाँ को छ त भन्दाखेरि राजनीतिक नेतृत्व गर्ने व्यक्तिहरू छन्। अनि तिनीहरूलाई चाहिँ खालि त्यही अख्तियारले भ्याउँछ?
अख्तियार एउटा संस्थाले 753 चाहिँ स्थानीय हैन, अनि त्यसपछि 7वटा प्रदेश गर्दाखेरि यो के अरे केन्द्र समेत गरेर यो सबै चाहिँ एउटा अख्तियारले भ्याउँछ। भियतनाममा के गरेको छ भने पार्टीले कारवाही गर्छ। तपाईँको नगर प्रमुखले बदमासी गरेको छ, भ्रष्टाचार गरेको छ भने त्यसलाई then and there पार्टीबाट निकालेर कारवाही गर्छ। अख्तियारले गरेर मैले भन्न खोजेको कुरो के भने अख्तियार भनेको भ्रष्टाचार नियन्त्रण गर्ने निकाय होइन, त्यो त भ्रष्टाचार गरिसकेको भ्रष्टाचारीलाई अनुसन्धान गरेर अदालतको कठघरामा पुर्याउने निकाय मात्रै हो।
हजुर, जस्तो नि
भ्रष्टाचार नियन्त्रण गर्ने भनेको को हो भन्नु होला नि, सरकार हो, सरकारको संरचना हो, त्यहाँ चाहिँ मिलाउनु पर्यो। जस्तो हिजो पञ्चायत कालमा भनौँ न, दौडा टोली भन्थ्यो कि है कि, गयो जहाँ भ्रष्टाचार भयो त्यही त्यसलाई चाहिँ निलम्बन गर्ने, कारवाही गर्ने, खोज्ने अनि गर्थ्यो। अहिले हामीले त्यो नगरौँला, तर त्यो संरचना त तयार गर्न सकिन्छ नि। सचिवले विभागीय प्रमुखलाई, विभागीय प्रमुखले कार्यालय प्रमुखलाई, कार्यालय प्रमुखले चाहिँ आफू मातहतका कर्मचारीहरूलाई नियन्त्रणमा राख्न सकिन्छ नि। हाम्रो त यहाँ के छ भनेर भन्नु होला भने अब मालपोत विभागको डाइरेक्टर कसलाई बनाउने त भन्दाखेरि जसले धेरै पैसा बटुलेर चाहिँ सचिव मन्त्रीहरू कहाँ पुर्याउन सक्छ, खोजी खोजी त्यस्तो मान्छे गरिन्छ।
अध्यक्षज्यू, अर्को कुरा नि, जस्तो एकातिर जनतालाई समृद्ध नेपाल सुखी नेपालीको सपना बाँड्ने, अर्कोतिर यस्ता भ्रष्टाचारका घटनाहरू आजभन्दा भोलि बढ्दै जाने, यसले त जस्तो विदेशी दात्री निकायहरू भनौँ, वैदेशिक लगानीका कुराहरू भनौँ होइन, अब ठुला लगानीका कुराहरू, यसमा पनि त कसरी विदेशीहरूले लगानी गर्छन्, कसरी हामीलाई दान गर्छन्, यसतर्फ चाहिँ यो स्थितिले हामी समृद्ध नेपाल सुखी नेपालीको सपनामा पुग्न सक्छौँ?
हो हो, एकदम त्यही त मैले भने नि, कुनै पनि कुरामा म भ्रष्टाचार गर्दिनँ भनेर हरिकीर्तन गरे जस्तो भजन गाएर हिँडेर चाहिँ हुँदैन है कि। हरिकीर्तन गरेर चाहिँ क्यान्सर रोग लागेको छ भने सन्चो हुन्छ? त्यसको त अपरेसन गर्नुपर्ने हो कि होइन, गर्नु पर्यो नि। अब समृद्ध नेपाल भनेर भन्ने, तर समृद्धितर्फको चाहिँ सम्पूर्ण चाहिँ बाटाहरू चाहिँ रोकिदिने। अहिले मुलुकमा यो मैले मात्र भने होइन, दुनियाँले महसुस गरेको छ। राज्य सत्ता सञ्चालकहरूमा बिचौलिया र दलालहरूको चाहिँ बिगबिगी छ भनेर उहाँकै अहिले बहाल रहेका मन्त्री जो हिजो चाहिँ मन्त्री हुनुहुँदैन थियो, उहाँहरूले पनि सत्ता सञ्चालकहरू दलाल र बिचौलिया तस्करहरूबाट घेरिएर बसेका छन् भनेर भने हो नि। अहिले उहाँ मन्त्री हुनुहुन्छ, उहाँ कति घेरिनु छ अब भने, तर उहाँले भनेको कुरो त दुनियाँले सुनेका छन् नि भने त्यो जालोलाई चाहिँ हामीले चाहिँ पन्छाउन नसक्ने है कि, तिनीहरूबाट घेरिएर चाहिँ बस्ने। अनि तपाईँले चाहिँ समृद्धिको नारा मात्रै दिएर त्यसको जप गरेर हुन्छ? र अर्को कुरो के हो भन्नु होला भने हेर्नुहोस्, जब चाहिँ अन्तर्राष्ट्रिय रिपोर्टमा चाहिँ यहाँ चाहिँ भ्रष्टाचार व्याप्त रूपमा छ भनी भइसकेपछि त्यसलाई विनम्रतापूर्वक स्वीकारेर अब हामी चाहिँ यसलाई चाहिँ निमित्यान्न पार्न, नियन्त्रण गर्न चाहिँ लाग्छौँ भनेर एउटा चाहिँ अन्तर्राष्ट्रिय जगतलाई चाहिँ आश्वस्त बनाउनु सरकारको कर्तव्य थियो, प्रधानमन्त्रीको चाहिँ कर्तव्य त्यो हो। कुनै लोकल पदाधिकारीलाई अथवा संस्थालाई गाली गलौज गरेर त्यो सारा विश्वभरि चाहिँ गएको रिपोर्टलाई रोक्न सकिन्छ? र यसले के प्रभाव पार्छ भन्नु होला भने हामीलाई सहयोग गर्ने जो दाता राष्ट्रहरू छन् अति गरिब छ, त्यस हुनाले यसलाई प्राण धान्नको लागि अलिअलि दिउँ भन्ने हुन सक्ला, तर उदात्त भावना राखेर हाम्रा जनताबाट उठेको कर हैन त्यहाँ चाहिँ सहयोग बापत दिँदाखेरि त्यसको म्याक्सिमम सदुपयोग हुन्छ भन्ने विश्वास भयो भने बल्ल दिल खुलाएर सहयोग गर्ने कुरो हुन्छ। त्यस्तै किसिमले वैदेशिक लगानी बिना चाहिँ मुलुकले समृद्धि प्राप्त गर्न सक्दैन, यो चाहिँ ध्रुव सत्य हो।
हजुर, यो महत्त्वपूर्ण समय र संवादका लागि धेरै धेरै धन्यवाद छ अध्यक्षज्यू।
हवस्, धन्यवाद छ।
यसका साथै कार्यक्रमको निर्धारित समय पनि सकिएको छ। म लगायत मेरो सम्पूर्ण युनिटलाई आज्ञा दिनुहोस्। नमस्कार।